यो संविधान र यो व्यवस्थालाई हिर्काउँछ यसले। भाग शान्ति, जय नेपाल। चाइनिजको चाहिँ कडा प्रतिक्रिया आयो भने यो व्यवस्था जान पनि सक्छ है। फेरि शेरबहादुर र खड्ग ओलीको समीकरण अन्तर्गत एमसीसी पास हुन्छ। 5 वर्ष त यो त के हो भने नेताले देश लुट्ने लाइसेन्स प्राप्त गरे। अहिले प्रचण्डका लागि सबभन्दा चाहिँ खतराको जमात भनेको हिजो माओवादीका लडाका। यति बढी हर्स ट्रेडिङ हुन्छ, अब केही बाँकी रहँदैन। नेपालमा शक्ति राष्ट्रहरूको ठुलो चलखेल देखियो। संविधानको रक्षा भने त 12 मध्ये दिल्ली सम्झौताको रक्षा हो नि भन्ने संसदीय व्यवस्था, संसद विघटन गर्न नपाइने ती मान्छेको सम्बोधन कसरी हुन्छ? अब के पाउँछन् तिनीहरूले? जताबाट ज्याला बढी आउँछ त्यतैको ज्याला काम गरिदिन्छन् र कुनै पनि प्रधानमन्त्रीले यो देश अब चलाउन सक्दैन। अब पुष्पकमल दाहालले यो समस्या समाधान गर्छन् त? अब यिनीहरूको नेपालमा तानातानको अवस्थामा जान्छ। अब दुईजना प्रधानमन्त्री खोज्दै खोज्दै कहिले उत्तर जान्छन् कहिले दक्षिण जान्छन्। व्यवस्था जस्तो भन्नु न, 47 सालको संविधानमा संसद गठन विघटन पुनर्बहाली बहालीमा गयो नि। अब यो संविधान पनि यही 47 सालको संविधानलाई जे रोग लागेको थियो नि त्यही रोग लाग्यो। 51 सालमा संसद पुनर्बहाली गरेपछि जे विकृति भोगियो हामीहरूले, माओवादीको उत्पादन पनि त्यही हो। अब त्यो विकृति फेरि के हो भने नेपालीले फेरि भोग्नुपर्छ र अब यो व्यवस्थाले काम गर्दैन। यो व्यवस्था र यो संविधानको विरुद्धका जुन मान्छेहरू छन् ती मान्छेहरू अब एकगठ भएर यो देश बचाउनेतिर लाग्यौँ भने यो देशको अवस्था के हामी यही संसदबाट सिक्किमतिर जान्छौँ कि यही संसदबाट हामी के हो भने अफगानिस्तानतिर जान्छौँ? अब नेपालका बाटा भनेको यिनै दुईटा बाटा हुन्। मैले चाहिँ अहिले केपी शर्मा ओलीलाई म उहाँको चाहिँ पार्टीवाला मान्छे पनि खालि के हो भने सैद्धान्तिक कुरो, जस्तो पहिले गणेशराज शर्मा, मनमोहनले संसद विघटन हुँदाखेरि गणेशराज शर्मा के भन्नुहुन्थ्यो भने यो प्रधानमन्त्रीको अधिकार है, यो प्रधानमन्त्रीको अधिकार तपाईँले तलमाथि गरिदिउँ भने यो व्यवस्था रहँदैन भनेर उहाँले डिफेन्ड गर्नुभयो। अहिले पनि यो संसदीय व्यवस्था हो भने चाहिँ यो बाटोमा गइदिएको भए राम्रो हुन्थ्यो भन्ने मात्रै हाम्रो आग्रह हो। तर त्यो नगएपछि जे हालत तपाईँ 51 सालबाट नेपालको भयो त्यही हालत अब यो संविधान र यी व्यवस्थाको हुन्छ। केही समयलाई उहाँलाई त तपाईँको लुट गर्ने लाइसेन्स प्राप्त भयो, तर त्यो लाइसेन्सले के हो भने त्यो लुटको लाइसेन्सले त अब के हो भने व्यवस्थालाई नै अन्ततोगत आक्रमण गर्छ।
बालकृष्णजी, यसो भन्दै गर्दाखेरि जस्तो प्रचण्डहरू, माधव नेपाल प्रचण्ड समूहहरू जो भ्रष्टाचार ललिता निवासदेखि क्यान्टोनमेन्ट र युद्ध अपराधका विषयहरू छन्, यीबाट उन्मुक्ति पायौँ भनेर उत्साह गरिराखेका छन् भन्ने जो तपाईँले भन्नुभयो, तर यो त अदालतमा विचाराधीन मुद्दा हो, अख्तियारमा पनि विषय यो छ, यो निर्णय हुँदैमा उहाँहरू उन्मुक्त हुने भन्ने कुरा हुन्छ?
तर अब कस्तो छ भने अब त्यो कसैले चलाइदिनु पर्यो नि त। अब एकछिनलाई भन्नु, अब जाने प्रधानमन्त्री एउटा शेरबहादुर, एउटा माधव नेपाल, एउटा प्रचण्ड, यो तीनभन्दा चार जाँदैन।
प्रचण्ड, बाबुराम अरूको पनि नाम आइराखेकै छ,
बाप तैपनि मेजर यी अरूको त सम्भावना म देख्दिनँ, यिनै तिनबाट।
अर्थात् बनाउने यिनीहरूभित्रैबाट हो।
अब प्रचण्डले बाबुरामको ललिता निवासको फाइल खोल्छन् त, किनभने माधव नेपालका कारणले उनी के हो भने यो अवस्थामा पुगे। अब माधव नेपाल भए प्रचण्डको चाहिँ तपाईँको क्यान्टोनमेन्टको फाइल खुल्छ त, भ्रष्टाचार मुद्दा चल्छ। र एकछिनलाई मानौँ शेरबहादुर देउवा भए, शेरबहादुर देउवा भयो भने त्यो व्हाइट बडीको फाइल भ्रष्टाचारको मुद्दा चल्छ त। संसदीय समितिले भने बमोजिम 4 अरब 35 करोड रुपियाँ भ्रष्टाचार भएको कुरो र एनसेलको बाबुरामले भने बमोजिम एनसेलको मुद्दा चल्छ चल्दैन? यी त के भन्छ भने तिनटै मान्छेहरू भ्रष्टाचारमा चाहिँ आरोपी मान्छे हुन्। सशक्त सरकार र सशक्त व्यवस्था नभएको कारणले यी तिनटै मान्छे के हो भने अहिले नेता भएर हिँडेका छन्। अब यो त कस्तो भयो भने चोरैलाई न्यायाधीश बनाइदिनु भयो तपाईँले। चोरलाई न्यायाधीश बनाएपछि अनि त्यसले चाहिँ के हो भने चोरलाई सजाय गर्छ गर्दैन? खड्ग ओलीका पनि तमाम चाहिँ भ्रष्टाचारका काण्ड छन्, अर्को आएर गर्नुपर्छ। अहिले कमसेकम माधव नेपाल र पुष्पकमल दाहालको कुरो चाहिँ केपी शर्मा ओलीले गरिदिएको भए यो चाहिँ तपाईँको चाहिँ ऊ छ नि, उस तपाईँको उसको यो कोरोनावालादेखि लिएर यो जम्मैको काण्डको अर्को आएर गर्थ्यो नि। तर यहाँ समस्या के हो भने सुरुवातै कसैले गरेन, सब मिलिजुली खाने।
भागशान्ति जय नेपाल, यो भागशान्ति जय नेपालभित्र यो व्यवस्था रहन्जेली जनताले के पाउँछन्? पाएन। र अर्को एउटा म खतरा, हिजो यो फैसला भएपछि युवा युवती मैनबत्ती ल्याएर यो फैसलाको स्वागत गरे र यो अदालतलाई दबाब दिनका लागि यत्रो ठुलो सङ्ख्यामा मान्छे आए। ती मान्छेको सम्बोधन कसरी हुन्छ? अब के पाउँछन् तिनीहरूले? के ललिता निवास मुद्दा चले बापत तिनीहरूलाई खुसी बनाउनुहुन्छ? क्यान्टोनमेन्टको पैसा खाएको भ्रष्टाचार गरिदिए बापत मुद्दा चलेर ती मान्छे सन्तुष्ट हुन्छन्?
होइन, दलका नेताका दास हुन्, आफ्नो नेता बचेकामा खुसी छन् उनीहरू।
ती मान्छेलाई होइन, त्यो नेता दासभन्दा बाहेक पनि छन् त्यहाँ मान्छे, युवा छन्, 16-17 वर्ष केटाकेटी देखिन्छन्। तिनीहरूले आफ्नो जीवनको एउटा सुनौलो भविष्य हेरेका छन्। तिनीहरूले के पाउँछन् त? पाउँछन्, माधव नेपालले पाउँछन्, त्यसपछि चाहिँ के अरे प्रचण्डले पाउँछन्, शेरबहादुरले पाउलान्, उनका कार्यकर्ता इर्दगिर्दका मान्छेले पाउलान्,
कार्यकर्ताले भन्दा पनि परिवारले बढी पहिले।
परिवारले पाउलान्। त्यो जनताले चाहिँ तपाईँको यो सामान्य जनताले के पाउँछ? रोजगार पाउँछ? पाउँदैन। शिक्षा स्वास्थ्य निःशुल्क पाउँछ? पाउँदैन। भ्रष्टाचारीलाई कारबाही हुन्छ? हुँदैन। केही पनि हुँदैन नि। अब त्यही जनशक्ति छ नि अहिले, त्यही जनशक्तिले यो व्यवस्था सिद्ध्याउँछ। अहिले त ठुल्ठुला सपना दिएको छ नि त्यसलाई। हिजो बहुदल आएपछि के के नहुन्छ भन्थे नि, बहुदल आयो केही पनि भएन। गणतन्त्र आएपछि के के नहुन्छ भन्थे, केही पनि भएन। संविधान सभा आएपछि के के नहुन्छ भन्थे, केही पनि भएन। अहिले ती कार्यकर्तालाई के भन्नु, यो संसद पुनर्बहाली भएपछि चाहिँ सब थोक हुन्छ भने, तर हुन सक्दैन। त्यसैले त्यही जमात छ नि अहिले प्रचण्डका लागि सबभन्दा चाहिँ खतराको जमात भनेको हिजो माओवादीका लडाका। अब माधव नेपाल र चाहिँ तपाईँको चाहिँ यो अहिलेका प्रचण्डका लागि यो आन्दोलनमा हिँड्ने र यो फैसलाको स्वागत गर्ने र संविधान बोकेर चाहिँ तपाईँको मैनबत्ती बाल्ने जुन जमात छ, त्यो जमातले के पाउँछ? जबसम्म त्यो जमातलाई तपाईँ सम्बोधन गर्न सक्नुहुन्न, त्यो जमात सन्तुष्ट हुँदैन, जतिखेर पनि यो व्यवस्था गयो भने खतरा छ। ती जतिखेर पनि तपाईँको ती मान्छेहरू चाहिँ यो व्यवस्था विरुद्धमा हिँडिन सक्छन्। र अर्को यो चाहिँ संसद पुनर्बहालीले एउटा खतरा के देखियो भने विप्लवसँग वार्ता भएर आउन खोजेको केपी शर्मा ओलीले प्रचण्डको विरुद्धमा आफ्नो साइडमा ल्याउनलाई उनले वार्ता गरेर ल्याउन खोजेका थिए। अब पुष्पकमल दाहाल र माधव नेपालले वैध चाहिँ तपाईँको विप्लवलाई किन वार्ता गर्न ल्याउँदैनन् भन्दाखेरि विप्लवको आन्दोलन त पुष्पकमल दाहालको विरुद्धमा हो नि। पुष्पकमल दाहालले धोका दियो जनतालाई। अब पुष्पकमल दाहालले यो समस्या समाधान गर्छन् त? गर्दैनन्, किनभने उनकै विरुद्धको आन्दोलन हो। त्यसैले अब यो चाहिँ जुन विप्लववाला माओवादीको वार्ताको सम्भावना थियो, त्यो सम्भावना पनि टुङ्गियो। अब विदेशी दुईटा शक्तिहरू, एउटा पश्चिमा शक्ति, एउटा चाइनिज शक्ति र एउटा भारतीय शक्ति, अब यिनीहरूको नेपालमा तानातानको अवस्थामा जान्छ। त्यसैले झन बढी चाहिँ के भने विकृतिको अवस्थामा गयो। एउटा
अब नयाँ फ्रेस नेतृत्व आउन सकेको भए यो सम्भावना कम हुन्थ्यो। तर अब आफ्ना आफ्ना गोटी त जताबाट हाने पनि भयो स्ट्राइकर, अब रेडिमेड स्ट्राइकरहरू नै आएपछि त अब जता हाने पनि भयो भन्ने
सम्भावना कम हुन्थ्यो, जनताले आफ्नै गोटी भए जता हाने पनि भयो त्यो ग्राउन्डभित्रमा। अब जनतालाई चाहिँ एउटा एकछिनलाई मान्नु न ल, चाहिँ केपी शर्मा ओलीलाई चुनाव हराइदिन सक्थे, माधव नेपाललाई चुनाव हराइदिन सक्थे, के के गर्थे।
जनताले त के के गर्थे गर्थे। अब त्यो
अब त्यो जनताको निर्णयमा जान नपाएपछि तपाईँ उठो पोखरीको पानी बग्न दिनु भएन, त्यसलाई जमाएर राख्नुभयो। जमाएर राखेपछि त त्यहाँ त के भने कीटाणु फैलिन्छ, त्यो पानी अशुद्ध हुँदै जान्छ। त्यो पानीलाई शुद्ध बनाउने हो भने तपाईँले के गर्नुपर्छ भने बगाइदिनुपर्छ। बगाउँदै जति बग्दै जान्छ पानी, अनि पानी के हो भने शुद्ध हुँदै जान्छ। यो बहुदलीय व्यवस्थामा पानी र यो नेता र पार्टी शुद्ध गराउने एउटै माध्यम के हो भने निर्वाचन। निर्वाचनमा हामीहरूले बन्द यसलाई बन्द गऱ्यौँ 5 वर्ष, कहिले पनि हुँदैन। अब 5 वर्ष त यो त के हो भने नेताले देश लुट्ने लाइसेन्स प्राप्त गरे। 5 वर्षसम्म चुङ्गीका ठेक्का जस्तो यो 5 वर्षलाई मैले पाएको ठेक्का हो, त्यो 5 वर्ष चाहिँ के हो भने चुङ्गी कर उठाउन पाउनुपर्छ भन्ने लाइसेन्स प्राप्त भयो। जसले केलाई असर गर्छ त भन्दाखेरि यो संविधान र यो व्यवस्थालाई हिर्काउँछ यसले।
जब चाहिँ खोलाको बाँध त बनाउनु भयो तर त्यसलाई आउटलेट दिनु भएन भने बाँध भत्काइदिन्छ।
तपाईँले यसो भन्दै गर्दा ठिक छ, अब के के हुँदै जान्छ अरू हेर्नै बाँकी छ। अब कसले कता स्ट्राइकर हान्छ, को कता प्वालभित्र छिर्छ, को हर्जनामा पर्छ, त्यो अर्कै विषय हुने भयो। तर समग्रमा यसले नेपाल र नेपालीलाई फाइदा गरेन यो फैसलाले तपाईँको निष्कर्षमा?
यो नेपाल र नेपालीलाई चाहिँ फाइदा गर्छ र यो व्यवस्थालाई चाहिँ फाइदा गर्दैन, यो संविधानलाई फाइदा गर्दैन।
त्यसो भए त तपाईँहरूले भने जस्तो हुने रहेछ नि त यो त।
अब त जान सक्छ। हामीहरूले त यो व्यवस्थालाई राख्दैौ न केही समय सुधार हुन सक्छ कि जनताले गलत नेतालाई छान्छन्, फिल्टर गरेर
र त यो व्यवस्था भनेको झिक्दै गाँड भनेको थप्दै गाँड भयो भनेर तपाईँहरू बेला बेलै यो विरुद्धमा गरिराख्नु भएको थियो भनेपछि तपाईँहरूका अनुकूलतामै भयो
थप्दै झन् बढी थप, अब झन् यो अनुकूलतामा भयो हाम्रा लागि चाहिँ।
यो फैसला।
हामी त यो संविधान र यो व्यवस्थाका विरोधी, यी नेताका पनि विरोधी।
ठिक छ, तपाईँलाई यहाँ म रोकेर अब राखेका छन् ओलीजी कसरी अगाडि बढ्न सक्नुहुन्छ अब भन्ने एउटा प्रश्न छ। अर्को कुरा सत्ता समीकरण कस्तो बन्ला अब भन्ने पनि मानिसहरूले चासो गरेका छन्। किनभने तपाईँहरूलाई यो संसदमा जानु पनि छैन, यहाँबाट सरकार बनाउनु पनि छैन, यो व्यवस्था राख्नु पनि छैन भनेपछि त तपाईँहरूको दृष्टिकोण केही स्वतन्त्र र पृथक खालको हुन्छ भनेरै यो संवाद गर्न खोजिएको छ। अलिकति फरक पृथक ठाउँबाट हेर्दा अब कस्तो समीकरण बन्छ र अब हुन्छ के?
अब के देखिन्छ
ओलीजीले अब सङ्कटकाल लाउने अवस्था छ पनि भन्छन् कतिपय मान्छेहरू,
भने अब मलाई त्यो बाटोतिर जालान् जस्तो मलाई लाग्दैन, त्यो बाटो जाँदैनन्।
जाँदैनन् तर गए हुन्थ्यो भन्ने चाहनुहुन्छ।
होइन, मतलब जानु नजानु उनको जाँदैनन् भन्छु नि म। र अर्को नेकपा अब रितपूर्वक फुट्छ र प्रचण्ड र माधव नेपाल ग्रुप र खड्ग ओली ग्रुप चान्चुन 5-10 सिट तलमाथिको पर्ला, त्यो बराबर हैसियतको पार्टी बन्छ, बराबर हैसियतको पार्टी बन्छ। अब खड्ग ओली ग्रुपले पनि काङ्ग्रेसलाई शेरबहादुर देउपालाई प्रधानमन्त्री दिएर ल तिमी र म मिलेर सत्ता चलाउँ भन्ने यो एउटा ग्रुप चल्छ। अर्को माधव नेपाल र प्रचण्ड ग्रुपले पनि शेरबहादुर देउपा अथवा नेपाली काङ्ग्रेसलाई तिमी प्रधानमन्त्रीले हामी चाहिँ सत्ता चलाउँ भन्छन्। तर धेरै म सम्भावना के देख्छु भने पश्चिमाको यसबीचको गतिविधि, यी कथाकथित नागरिक समाजको उदयले शेरबहादुर र खड्ग ओलीको समीकरण अन्तर्गत एमसीसी पास हुन्छ।
शेरबहादुर र खड्ग ओली,
को समीकरण? नेपाली काङ्ग्रेस र नेकपाबाट फुटेको ओली गुट भनौँ न अहिलेलाई,
त्यसमा प्रचण्ड गुट पनि त हुन सक्ने हो।
प्रचण्ड ग्रुप अलि म देखिरहेको छैन।
प्रचण्ड ग्रुप किन हुँदैन
किन हुँदैन भने ऊ एमसिसीमा अलिकति टाइट छ कि जस्तो लाग्छ। अब उनको पनि देशको इमान्दारिता हो कि बार्गेटिङ हो, भविष्यमा खुल्ला। उनकै मान्छेमा चाहिँ कृष्णबहादुर महराको कारणले त्यो भित्र पास हुन सकेन। अब राष्ट्रभक्ति हो कि पैसा भक्ति हो त्यो भविष्यका कुरा भविष्यमा थाहा होला। अब शेरबहादुर यसलाई इनिसिएटिभ लिने एमसिसी, अनि यिनी पास गर्छु भनेर चाहिँ के हो त भन्दाखेरि अगाडि बढाएर संसदमा बुझाउने, संसदमा दर्ता गर्ने र धेरै बढी सम्भावना यो जम्मै खेल एमसिसी पास गर्नका लागि खेल हो। तर चाइनिजको चाहिँ कडा प्रतिक्रिया आयो भने यो व्यवस्था जान पनि सक्छ है। फेरि बर्माको हालत, म्यानमारको हालत, त्यहाँ पनि आखिर पश्चिमा र चाइनिजको खेल हो त। बर्मालाई पश्चिमा र म्यानमारलाई पश्चिमाले युज गरेर चाइनिजको विरुद्धमा प्रयोग गर्न खोज्यो लोकतन्त्रका नाममा।
लोकतन्त्रका नाममा?
चाइनिजले यो पश्चिमालाई यहाँबाट हुँदैन भनेर उसले सेना उचालो, अहिले सेनाले सत्तामा लियो। र यसलाई म हेर्दा चाहिँ यो चाहिँ तपाईँको चीनको राष्ट्रपतिको जुन भारतमा फेरि भ्रमण तोकियो नि, यसबाट काहीँ केही एउटा निष्कर्ष निस्केला। चीन त्यति सजिलैसँग यो नेपाललाई चाहिँ पश्चिमाको कब्जामा राख्न देला जस्तो मलाई लाग्दैन। अझ अझ धेरै पर्दा उग्लिन बाँकी छ नेपालको राजनीति।
तपाईँको र यो अहिलेको तपाईँले भनेको कुरा र संसद पुनर्स्थापित भएको पृष्ठभूमि हेर्दाखेरि तपाईँको कुराको पनि तालमेल मिलेन।
किन?
किनभने पश्चिमा शक्तिहरूले अदालतमाथि दबाब सिर्जना गरे नागरिक समाजदेखि लिएर विभिन्न नाममा भन्ने कुरा तपाईँले राख्नुभयो। फेरि एमसिसी चाहिँ ओली गुट र शेरबहादुर गुटको समायोजनबाट बनेको सरकारले त्यसलाई चाहिँ अनुमोदन गर्नेतिर संसदमा पेश गर्न सक्छ पनि भन्नुभयो र त्यसमा प्रचण्डहरूले गर्दैनन् भन्ने तपाईँको निष्कर्ष रह्यो।
न मतलब गर्न पनि सक्छन्,
भनेपछि संसद पुनर्स्थापना गराइदिने चाहिँ पश्चिमाको भूमिका, यो पश्चिमाको दबाबले काम गरे प्रभावित भयो, अदालतको निर्णयमा प्रभाव पार्नेसम्मका हरकत गरे भनेर तपाईँले राख्ने कुरा, फेरि एमसिसी चाहिँ ओलीले गर्छ भनेपछि त मिलेन नि त कुरा।
ओलीले गर्छ। अहिले यो मतलब ओलीले एमसिसी पास गर्दैनन् भनेर तपाईँको यो उनको आफ्नो सत्ता स्वार्थका लागि विघटन गरे र आउँदो चुनावबाट गएर आएपछि म पास गर्छु भन्ने सायद अमेरिकनसित पैसा खाने खेल अन्तर्गत यिनले संसद विघटन गरेर चुनावमा जान खोजे।
कतिपय मान्छेहरू अहिले के भन्दैछन् भने यो एमसिसी हामी नै गरिदिन्छौँ, पुनर्स्थापित गराइदिनु पर्यो भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई गुहारेपछि काहीँ न काहीँ त्यसले पनि काम गर्यो भन्ने पनि छ फेरि।
त हुन पनि सक्छ, त्यो देखिन्छ नि भोलि, अहिले त हाम्रो अनुमान न हो, तर एउटा निश्चित चाहिँ अब के हो भने एमसिसी पास हुन्छ, त्यो चाहिँ निश्चित हो। एमसिसी पास भएपछिको परिणाम के हुन्छ? नेपाल त अफगानिस्तान हुन्छ। अब नेपालीले हेर्नु भने अब एमसिसी पास भयो भने चाइनिजको रियाक्सन के हुन्छ? चाइनिजको रियाक्सन पनि छ। अब अहिले चाइनिज र चाहिँ इन्डियनको चाहिँ के हो भने अलिकति विवाद घटिरहेको छ, त्यसले के गर्छ? त्यस देश धेरैवटा कुराले यसलाई के हो भने असर गर्छ। एउटा ठ्याक्कै यसै भन्न सकिँदैन। अब अहिले चाइनिजका दबाबले एमसिसी पास नगर्न पनि सक्छन् यिनीहरू, यिनीहरूको त आफ्नो त केही छैन नि, यी भाडाका चिज न हुन्, जताबाट ज्याला बढी आउँछ त्यतैको ज्याला काम गरिदिन्छन्। त्यसैले यो मैले सम्भावना भनेको, तर सम्भावना धेरै चाहिँ एमसिसीतर्फ गएको जस्तो देखिन्छ। त्यो काम चाहिँ प्रतिस्पर्धा सहित खड्ग ओलीहरू प्रचण्डले पनि गर्न सक्छन्,
अब किनभने एमसिसी भन्ने बित्तिकै उनी सडकबाट पनि चाहिँ नारा लगाउने कुरामा, एमसिसीको विरोध गर्ने कुरामै आपत्ति देखिन्छ प्रचण्डको पनि।
त्यहाँबाट देखिन्छ। अब एमसिसी पास गर्ने दुइटैको प्रतिस्पर्धा हुन पनि सक्छ, अनि जसले विश्वासीले यसले चाहिँ गरिदिन्छ भन्छ त्यसैलाई के भने सत्तामा बस सत्ताको साझेदारी हुन्छ। प्रमुख मियाको रूपमा काङ्ग्रेस शेरबहादुर देउपा, अनि सहयोगीको रूपमा अनि खड्ग ओली ग्रुप र प्रचण्ड ग्रुप र माधव नेपाल ग्रुपको पनि सहयोगीमा को बढी प्रतिस्पर्धामा जान्छ त्यो पनि हुनसक्छ।
अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउन त फेरि प्रचण्डको पनि त्यति नै हतारो जस्तो देखिन्छ, किनभने उहाँ चितवनबाटै फोन गरेर उहाँले भेटघाट गर्ने र अब अघि बढ्नुपर्छ कसरी जाने भन्नेमा शेरबहादुरसँग सल्लाह गर्ने भन्ने खालका कुरा पनि आइसके।
हतारो छ।
अब आफ्नो दुई समग्रमा ओली या प्रचण्ड जसले भए पनि दुई तिहाई आफ्नो जनताले दिएको दुई तिहाई मतको दुरुपयोग गरेर
यो कालिदास काम गरे, कालिदास काम गरे।
यो स्थितिमा कालिदासको भूमिका निर्वाह गरे। अब बताइदिनुहोस् ओलीजीले के गर्न सक्नुहुन्छ? ओलीले तुरुन्त राजीनामा गर्नुपर्छ नैतिकता छ भने भनेर प्रचण्डले चाहिँ थ्रेट गरिराखेका छन्,
अब त्यो चाहिँ म देख्दिनँ, किनभने उनको पक्षमा पनि मान्छे छन्, उनको दल फुटेका छैन, संसदीय दल उनै छन् र त्यति सजिलो खड्ग ओलीले छोडेर ल चाहिँ पुष्पकमल दाहालजी यो चाहिँ तपाईँको क्यान्टनमेन्ट पनि जुनार गर्नुहोस् र चाहिँ तपाईँको के हो भने यो ललिता निवास पनि जुनार गर्नुहोस् भनेर बुझाउलान् जस्तो लाग्दैन। अझ पनि खड्ग ओलीको 12-13 दिन अझ टाइम छ, उनले अविश्वासै फेस गर्नुपर्छ। यस बिचमा उहाँले ललिता निवास र क्यान्टनमेन्ट चलाउनु फेरि नेपाली जनताले सम्झिन्छन् उहाँलाई। जाँदा जाँदै कमसेकम एउटा त राम्रो काम गरेर गयो। उहाँले नाम राख्नु हो भने दुईटा खण्ड, पुष्पकमल दाहालको हकमा तपाईँ क्यान्टनमेन्ट, माधव नेपालको हकमा अहिले पनि ललिता निवासको गराउनु नेपाली जनताले एकचोटि फेरि खड्ग ओलीलाई सम्झिन्छन्। होइन भने राजनीति भने त भ्रष्टाचार गर्ने लाइसेन्स हो,
त्यो सम्भावना छ र ओलीजीको? अब
किन छैन? ऊ प्रधानमन्त्री त उहाँका नामबाट हुँदैन नि त, त्यो त अख्तियारका नामबाट हुन्छ। अख्तियार त वैधानिक अख्तियार हो,
ती अहिले संवैधानिक नियुक्ति जो भयो त्यसमाथि पनि प्रश्न हो भन्छन्
केही हुँदैन। त्यो त संवैधानिक नियुक्ति त अलग्गै सरकारले गरेको नियुक्ति होइन नि, त्यो त संवैधानिक परिषद छुट्टै नियुक्ति छ। एउटै असर गर्ने भनेको चाहिँ तपाईँको 2 नम्बर प्रदेशको तपाईँको राष्ट्रपति भनौँ न, राज्यपाल प्रमुख हो, त्यसलाई चाहिँ असर गर्छ जस्तो देखियो।
प्रमुख,
त्यो असर गर्ने पनि सायद उनले अब यो संवैधानिक नियुक्ति कायम हुन्छन् र त्यो पनि अब चाहिँ पृथ्वीनारायण शाहको फोटो राखेको चाहिँ मार खानु परेको हो कि तिनले पनि, नभए सरकारले गरे काम कारबाही आज मितिबाट चाहिँ भन्ने हो भने त।
यी संवैधानिक नियुक्तिहरू कायम रहन्छन्। अब
अब यो बिचमा अब अहिले पनि सरकारको वैधानिक हैसियत, सरकारको अवैधानिक हैसियत छैन। अब त्यो बिचको संसद विघटन र यस बिचको चाहिँ हो अवैधानिक भन्दाखेरि यसको परिणाम के हुन्छ त्यो त भोलि देखिएला। अब आजभन्दा यता गरे निर्णय त फेरि अवैधानिक हुँदैन नि, वैधानिक प्रधानमन्त्री त खड्ग ओली नै हो नि, त्यसमा त समस्या छैन। चाहिँ सायद चाहिँ के हो भने राजेश अहिराजजीले पृथ्वीनारायण शाहको फोटो तराईमा लगेर जुन राख्नुभयो त्यसैको सजाय होला मलाई त्यो पनि, र जागिर चाहिँ त्यति एउटाको जान्छ कि जस्तो देख्छु म।
अब समीकरणको पनि यही नेकपाको विभाजित नेकपाको दुईटा खेमालाई उपयोग गर्दै काङ्ग्रेस अगाडि आउने त्यस्तो हुन्छ।
अब त्यस्तै देखियो। अब त्यसमा मधेसवादीको भूमिका के हुन्छ त्यो पनि होला। अब सायद हिजो कता केपी शर्मा ओलीले बोल्दै थियो, अब दुईजना प्रधानमन्त्री खोज्दै खोज्दै कहिले उत्तर जान्छन् कहिले दक्षिण जान्छन्, अन्तिममा नभेटेपछि मैतिर आइपुग्छन् कि पनि भन्दैछन्। अब त्यो पनि खेल होला। त्यसैले अब यो सम्भावना जे पनि छ, तर के हो त भन्दाखेरि एउटा चाहिँ निश्चित चाहिँ के हो भने यो व्यवस्थामा तपाईँको कालो बादल चाहिँ पोखरीको पानी जमाइदिएपछि अब यसमा किरा फट्याङ्ग्रा पलाउँछन्, लुटखसोट हुन्छ, अनि जनताले यो व्यवस्थाको विरुद्धमा विकल्प खोज्छन्। अब हामी पनि झन्डै झन्डै त्यही बाटोतिर अब जानेतिर हामी छलफलमा छौँ।
हस्, धन्यवाद, समय दिनुभयो। यो समय र संवादका लागि यसलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद।